राणी रन्डी त्यस्तो मान्छेलाई भन्यो जसले डिजर्भ गर्छ क्या, हैन? जो मान्छेसँग चाहिँ एउटा जब कोही मान्छेसँग सम्बन्ध टुटिसके पछाडि या यत्रो दशौं वर्ष पछाडि पनि फेरि सम्पत्तिको लोभमा चाहिँ फेरि अमेरिकाको डलर देखेर चाहिँ मेरो चाहिँ यस्तो भएको छैन, उस्तो भएको छैन, यसरी छोडेको छैन, के रे मेरो छोरीलाई हेरेन भन्छ। अनि त्यस्तोलाई रन्डी राणी भालु नभन्ने चाहिँ के भन्ने हो? त्यस्तोलाई चाहिँ के भन्ने हो? अरूको चाहिँ इज्जत छैन। म मेरो दुनियाँमा रमाएर बसिरहेको छु, जे मन लाग्यो त्यही बोल्दिनँ नि। अनि त्यसकै बहिनीले चाहिँ चार पोइलेले चाहिँ अब दुनियाँदारी गरेर चाहिँ आफू चाहिँ दुनियाँसँग बिग्रेर हिँडेको छ। अनि त्यसले अहिले मेरो छोरीलाई चाहिँ जबरजस्ती बोल्न लगाएर छोरीलाई चाहिँ अब यसरी चाहिँ बाउले चाहिँ फी तिरेको छैन, यो गरेको छैन, त्यो तरिका हो? त्यस्तो भन्ने हो? के हो खास यो कुरा? अलिकता दिमाग छ कि छैन मान्छेको, अलिकता बुझ्न सक्ने कुराहरू के? सबैजना साथी छ त। अहिलेसम्म चाहिँ फिटमिनले चाहिँ नगरेको भएदेखि, आफ्नो बच्चालाई नगरेको भएदेखि अरूको तिनीहरूको बाउको के हैसियत छ? होइन, जो एकजनाले चाहिँ फिटमिनलाई केही भनेको छ, त्यसकै गेस्टमा गएको छ, त्यसलाई उचालेको छ, त्यही गरेको छ। आफ्नो घर त बनाउन नसकेर, आफ्नो घर त सम्हाल्न नसकेर त्यसरी चाहिँ बेस्या भएर हिँडेको आइमाईहरूले अरू कसैलाई चाहिँ राम्रो भन्ला भन्नु सक्छ तपाईँहरूले? अनि तपाईँहरूले चाहिँ अनि त्यस्तै रन्डीको चाहिँ कुरा सुनेर अनि फिटमिनलाई चाहिँ उल्टो भन्ने हो, गाली भन्ने हो? म भनेको एउटा आफ्नो फ्यामिलीको चाहिँ शर्तमा, आफ्नो फ्यामिलीको चाहिँ जहिले पनि फेभरमा बस्ने एउटा चाहिँ गाउँले केटा हो क्या म। म कहिले पनि अरूको पक्षमा अथवा अरूको पछि लागेर अरूको उमा चाहिँ म त्यसरी हिँड्ने खालको मान्छे होइन। तर यसरी कसैले यार बारम्बार तपाईँलाई एक छत्तै अब एउटै कुरामा लास्ट पनि पहिला पनि यत्रो 2-3 वर्ष पछाडि पनि यस्तै कुरा गरेर टिकटकमा रोइ कराई गर्दै आएर फेरि 2-4 लाख पैसा उठाएर फेरि त्यहाँबाट भागेर चुपचाप बसेर अनि अहिले फेरि कराउन आएको होइन। दिनपर्ने कुरा सम्पत्ति दिएकै छ, हरेक कुरा कानुनले गर्नुपर्ने कुरा गरिरहेको छ। अनि कुन चाहिँ त्यसो बाउको घोगा खोज्नलाई चाहिँ टिकटकमा आएको त? अनि बारम्बार मेरो नाम लिन पर्ने चाहिँ कारण के त? खोइ बुझ्या तपाईँहरूले? बुझ्न पर्दैन। अनि त्यस्तालाई रन्डी नभने कसलाई भन्छ? अनि जुन भत्तुवाहरू अहिले एउटा भाँडा माझेर बसिरहेछ मासला अस्ट्रेलियामा गएर खाते, अनि त्यो खाते भयो अर्को यहाँ त्यो जापानमा बस्ने एकजना डाङ्रा केटा, अनि यिनीहरूले नबुझिकन चाहिँ फिटमेन्टको बारेमा चाहिँ टिका टिप्पणी गर्नुपर्ने कारण के? हरेक मान्छेलाई थाहा छ त फ्यामिली म्याटर भन्ने, अनि तेरो बाउको घोगा खान बोलेको त? किन त? मैले भनिरहेको छु नि, सोचेर बोल होइन। तिमीहरूलाई मैले जब मेरो जवाफ पर्छस् नि, अनि तिमीहरू फेरि बेहोस हुन्छस् क्या, बुझिस् नि खातेको सन्तानहरू। पहिला यो भिडियो सुनौँ ल एकचोटि।
साथीहरू, हाम्रो भुटनिस जेलमा पसेको छ because of हिम। त्यसको फ्यामिलीलाई कस्तो परेको छ होला, बच्चा बच्ची छ घरमा है।
मैले त्यही त भनेको दिदी, मैले भनेको
अनि त्यो मान्छेलाई चाहिँ त्यो फुटम्यानले निकाल्नुपर्छ कि पर्दैन?
ठिकै छ, ठिकै छ कि मैले भनेको
नेप्लिज कम्युनिटी आरएनको हुन्छ क्या त्यहाँ?
अपशब्द प्रयोग केही पनि नगरौँ।
अपशब्द चाहिँ नबोल्नु न दिदी, प्लिज ल, सबैलाई रिक्वेस्ट गर्छु।
एकदम सभ्य भाषामा सभ्य हाम्रो सभ्य समाजको हामी निर्माण गर्ने हो।
सक्दैन कि हामीले यो टिकटकमा नि सुन्नुहोस् भाइहरू अथवा दाईहरू होइन दिदीहरू, हामीले टिकटकमा।
खै यो रन्डीको बोली सुन्दा बेलामा चाहिँ यो पक्कै पनि यो यहीँ अब यतैको तिरकै हुनुपर्छ, यो पक्कै पनि यो भुटानबाट लखडेको यो शरणार्थी छाप्रे रन्डी हो होइन। यसले जसरी मलाई फुटम्यान सुटम्यान रन्डी भनेको छ नि होइन, तँ रन्डीले होइन के रे मैले गर्दा बेलामा तेरो मान्छे चाहिँ जेल पऱ्यो रे, तेरो मान्छेलाई चाहिँ जोगाउनु पऱ्यो नि त नि। तेरो मान्छेहरू मासला जहाँ डक्सी खाएर कुकुरो मुत खाएर भत्तुवा जस्तो मासला खाते भएर दोकान दोकानमा आउने, दोकान फुटाउने, दोकानमा चाहिँ डिस्कस गर्न आउने, तेरो बाउको यो चौतारी हो यो? त्यत्रो वर्ष तिमीहरू मासले एउटा दुःख पाएर एउटा झाप्रोमा बसेर यत्रो यो ठाउँमा आउँदा पनि अलिकता चेन्ज हुन नसक्ने, जहिले आउने, जहाँ डक्सी खाने, झगडै गर्ने, अरूसँग डिस्कस गर्ने, पसलमा दोकानतिर चाहिँ डिस्कस गर्न आउने ठाउँ हो? तिमीहरूलाई के लाग्छ? तेरो मान्छेलाई के लाग्छ? तिमीहरूलाई के लाग्छ के? म तिमीहरूसँग जुझ्न सक्दैन जस्तो लाग्छ? म तिमीहरूसँग लड्न सक्दैन जस्तो लाग्छ? सक्छ त्यस्तो लाग्छ? म भनेको नि अमेरिकामा नियम कानुन भन्ने कुरा के हो सबै कुरा बुझेर चाहिँ म यो ठाउँमा बसिरहेको मान्छे हो के। म आफ्नो एउटा आफ्नो व्यापार बिजनेसमा चाहिँ म एकदम फोकस गरेर चाहिँ आफूले मेहनत गरिरहेको मान्छे हो के। म न तिमीहरू जस्तो एउटा थर्ड क्लास एउटा भत्तुवाहरूसँग चाहिँ एउटा जसको परिचय छैन म त्यो मान्छेसँग चाहिँ म जुधेर लडेर होइन म फेरि जेल जानु हतकडी लगाएर हो?
मलाई तिमीहरू जस्तो बानी छैन नि त नि, आदत छैन नि त नि। आजै लड्यो, फेरि भोलि गयो, फेरि अर्को दिन गयो, फेरि अर्को दिन गयो होइन, एउटै हुँदैन नि तिमीहरू जस्तो क्या है। तेरो आफ्नो मान्छेलाई, तेरो फ्यामिलीलाई सुधार्न हो। तेरो मान्छेलाई आज पनि हियरिङ थियो, आज पनि मैले जेलै कोचेर आएको, सक्यो नि कुरा होइन। किनकि जिन्दगीमा सुध्रिनुपर्छ मान्छेले क्या, सुध्रिनुपर्छ। म भनेको यो ठाउँमा मेहनत गरेर कमाउन आएको मान्छे हो क्या, बुझिस् नि। म तिमीहरू जस्तो त्यो कुनै एउटा ड्रिम बिनाको मान्छे होइन नि त नि। म आफ्नो एउटा सपना बोकेर म यो देशमा आएर बसेको मान्छे हो क्या, बुझ्यो नि। त्यही भएर अलिकता सोचेर बोल, बुझिस् नि। तँ को होस् म चिन्दिनँ होइन, तँलाई म चिन्न पनि छैन, चिन्न पनि नपरोस् होइन। तर तँ जस्तो रन्डीले छ नि, तँ तँ भनेर बोलेर फुटम्यान सुटम्यान, तँ रन्डी छाप्री रन्डी शरणार्थी भालु रन्डी होइन, तेरो म तँ तँ होइन नि, तेरो म फुटम्यान होइन नि रन्डी छाप्री मादरचोद रन्डी, घर नथरको माछालाई शरणार्थी रन्डी, तेरो म तँ तँ होइन नि फेरि, बुझिस्। विचार गरेर बोल फेरि बोल्ने बेला, बुझिस् नि। यो आइमाईको नाम हो, यसको नाम रश्मि गुरुङ होइन। यो स्याङजाली फटा, स्याङजाली जाली, जोले मलाई एउटा 17 वर्षको उमेरमा हरेक कुरा ब्ल्याकमेलिङ गरेर म योसँग लिभिङ टुगेदरमा बसेर मेरो बच्चा बन्यो। मेरो 7-8 वर्ष मेरो म हङकङ हुँदाको, म उता फ्रान्स हुने बेलाको हरेक समयको मेरो त्यति लामो जर्नीको लगभग 7-8 वर्ष मेरो जिन्दगी पुरै डुबाइदियो, सबै सकाइदियो कि। हरेक दिन जाल झेल फटा झुटो हरेक कुरा होइन। त्यस्तो गरेर पनि लास्टमा के गर्यो, मलाई छोडपत्र दिए, यताउता दिए, हरेक कुरा भन्नु बेदर्द थिएन, केही थिएन। कागजी रूपमा चाहिँ ल छोडपत्र गर्ने भनेर सबै हस्तलिखित तरिकाले चाहिँ लेखेर छोडपत्र गर्यो, दिनुपर्ने कुरा दियो, सबै कुरा गर्यो होइन। पैसा लिने बेलामा आँखा चिम्म गरेर सही छाप गर्यो, सबै कुरा गर्यो। अब केही चाहिँदैन पर्दैन, गोर्खा गएर डिभोर्स गर्नु पर्दैन, यताउता हाम्रो बिहे दर्ता छैन भन्यो, पैसा लियो, सबै कुरा गर्यो होइन। अनि म क्यानाडा जानु छ, यस्तो छ, मलाई चाहिँ अब के अरे अलिकता पैसा दिनुपर्छ, भोलि छोरीलाई हेर्नुपर्छ भन्यो, हरेक कुरा गर्यो। त्यसमा पनि मैले 3-4 लाख रुपियाँ पैसा दियो, हरेक कुरा गर्यो। गयो कहीँ गएन नि, मुख मात्र होइन। मैले 3 लाख रुपियाँ तिर्न बाँकी हुँदा मलाई नेपालबाट फर्किने बेलामा एयरपोर्टमा छेक्यो, एयरपोर्टबाट फर्केर त्यो पैसा गएर तिर्यो, के अरे राष्ट्रिय महिला आयोगमा तिरेर म फर्क्यो, सबै कुरा गर्यो, सक्यो नि होइन, सकेको थियो नि सबै कुरा। तर अहिले यत्रो वर्ष पछाडि, 6-7 वर्ष पछाडि आएर डिभोर्स भएको छैन, यो भएको छैन भन्दै फेरि टिकटकमा बेइज्जत गर्न आयो, रोइ कराई गर्यो, हरेक कुरा गर्यो होइन। मेरो छोरीलाई टिकटकमा लिएर आयो, टिकटकमा बोल्न लायो, हरेक कुरा गर्यो, दुनियाँ मान्छेको अगाडि बेइज्जत गर्यो होइन। एउटा इनोसेन्ट बच्चालाई बोल्न लायो नि होइन, हरेक कुरा गर्यो नि, गरै गरेन भनौँ न, बेइज्जती भयो नि होइन। यदि मेरो परिवार अमेरिकामा थियो भने एउटा कुरा बोल्न सुहाउँथ्यो हरेक कुरा होइन। मेरो परिवार घरमै थियो, सबै कुरा थियो। यदि कानुन नपाएको मान्छेले, अधिकार नपाएको मान्छेले टिकटकमा आएर बोल्थ्यो कि त्यसरी चाहिँ के अरे मिडियामा आएर बोल्थ्यो? त्यही पनि मिडियामा सहयोग खोज्न आउँदा बेलामा मेरो दुश्मनीहरूसँग गएर त्यस्तो गर्ने, हरेक कुरा गर्ने होइन। अनि अहिले स्टिल जग्गा जमिन सबै कुरा दिइरहेको छ, हरेक कुरा गरेको छ, फेरि पनि टिकटकमा बोलिरहेको छ होइन। यसको कुनै न जागिर छ, न के छ, न केही छ। केही औकात नभएको मान्छेले छोरीलाई कसरी पढायो होला काठमाडौँमा, यदि मैले पैसा पठाउँदिनँ भने होइन। अनि मान्छेहरूले यस्तो कुरा पनि बुझ्दैन होइन। त्यही भएर यस्तो एउटा भालु रन्डीको चाहिँ कुरा सुनेर अझै पनि मान्छेहरू ओहो हो कि फिटमिनले पैसा तिरेन कि यस्तो गरेन कि त्यस्तो सोचिरहेछ है। त्यही भएर तपाईँले यस्तो कुरा बुझ्नु जरुरी छ। तपाईँहरूले बुझ्नुपर्ने कुरा के होइन, एउटै मात्र कुरा के छ भन्दा नि होइन, फिटमिन यस्तो मान्छे हो होइन, जसले अरूले नचलाइकन कहिले पनि रिप्लाई गर्दैन, जसले मलाई नचलाइकन, जसले मलाई टच नगरिकन मैले कहिले छुँदै छुँदैन क्या मान्छेलाई के। त्यो कुरा त बुझ न तिमीहरूले यार। मैले कहिले पनि के, जसले मलाई रन्डा भन्छ मैले त्यसलाई रन्डी भन्छु, जसले मलाई खाते भन्छ मैले त्यसलाई खाते भन्छु होइन, जसले मलाई तँ फल्ना भन्छ मैले तँलाई यो भन्छु। एकदम यथार्थ रियल धरातलमा बसेर क्या हो। साँचो कुरा सबैलाई तितो हुन्छ नि त नि, पच्दैन क्या त्यो कुरा, मलाई पनि थाहा छ राम्रोसँग होइन। तर स्वीकार्न त पऱ्यो नि त नि गल्ती होइन, गल्ती स्वीकार्नु पर्दैन। मलाई अरूलाई जे मन लाग्यो त्यही बोलेको छ, जे मन सोसियल मिडियाको प्लेटफर्म हो नि त नि, हामीलाई चाहिँ थाहा छैन के हामीले हिजोको दिनमा मैले चाहिँ कुनै यस्तो खराब काम अथवा केही नराम्रो छाडा बोलेर हिँडेको थिएँ मैले? तिमीहरूलाई लाग्छ त्यस्तो?
तिमीहरू जस्तो यो केही एउटा अराजक भतुवाको टोलीहरू दुई तिनवटा रन्डीहरूले भालुहरूले गर्दा मलाई त्यस्तो कुरा बोल्न बाध्य बनाएको हो क्या। होइन भने फिटमिन कहिले पनि त्यस्तो बोल्ने मान्छे होइन, बोलेको थिएन क्या। र अहिले पनि भनिरहेको छु, जसले जे बोल्छ नि, जसलाई जस्तो व्यवहार गर्छ, यस डेफिनेटली म त्यही व्यवहार गर्छु, डेफिनेटली गर्छु त्यो कुरा, किनकि मैले कसैको बाउ केही खाइदिएको छैन क्या। जसले जस्तो व्यवहार गर्छ मा कसम मैले त्यही गर्छु। त्यही भएर हेक्का आओस् यो कुरामा होइन, कसैले मलाई नचला, मैले चलाउँदै चलाउन है कसैलाई क्या, कुरा बुझ्यो? त्यही भएर धेरै क्याउ क्याउ गर्ने काम नगर्नु।